मत्स्य कूर्म वराहस्य नृसिंह वामनस्तथा रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च। नारायण भगवानलाई प्रणाम। नारायण भगवानका यहाँका काठमाडौँ चारतिरबाट सुरक्षा प्रदान गरिरहनुभएका शेष नारायणको दर्शन गऱ्यौँ र स्वयं हजुरहरूको आत्मामा विराजमान हुनुभएका नारायणहरूलाई दर्शन गर्दै अग्रज बन्धुहरूलाई प्रणाम र अनुजहरूलाई शुभाशिष भन्न चाहन्छु। आजको यस भेटघाट भेलाका अध्यक्ष दाजुलाई नामसहित सम्पूर्ण अवस्थित सबैमा एकमुष्ट नमस्कार, हरिओम। यो आफैमा गर्विलो ठाउँ शेष नारायणसँगै दक्षिणकाली अत्यन्तै आफैमा गर्विलो ठाउँ। यहाँ देश विदेशका कहाँका मान्छेहरू आएका छैनन् होला दर्शन गर्न। काठमाडौँ आउने यो उपत्यका, यो हाम्रो संस्कृति, धर्म, भाषा, यो सबैको लागि चाहिँ भ्रमणको लागि आउने, अध्ययनको लागि आउने सबै आएका छन् भने फेरि तपाईँहरू यस्तो गौरवशाली ठाउँमा हुनुहुन्छ जहाँ उज्यालोको पहिलो बीजारोपण यही ठाउँबाट तपाईँहरूको ठाउँबाट भएको। आज उज्यालोको ठाउँ तपाईँहरूकोबाट भएको छ, संरक्षणको ठाउँ त्यहीँबाट भएको छ। नारायण भगवानले संरक्षण गरिराख्नु भएको छ, त्यही दक्षिणकाली माताले ऊर्जा भरिरहनु भएको छ। त्यो ऊर्जाशील ठाउँका ऊर्जाशील बन्धुहरूलाई हार्दिक पुनः नमन गर्दछु। यहाँ हामीले प्रयास पहिला पनि गरेको, एकजना ज्योतिष दाजु हुनुहुन्छ यहाँ, कोही केदार के समथिङ नाम भएको ज्योतिष, के ज्योतिष दाजु हुनुहुन्छ?
केशव केशव।
केशव दाजुसँग मेरो टेलिफोनमा कुरा भएको थियो, आउनु भएको छ? केशव दाजु उभिनुहोस् त। केशव पौडेल ज्योतिष दाजु पौडेल, हजुरसँग मेरो टेलिफोनमा कुराकानी भएको छ हो।
तपाईँ उभिनु।
ल जय होस्। यहाँ गर्नु पर्यो दाजु, ल है जगाउँ भनेर धेरै पहिलेदेखि सम्पर्क सूत्र उहाँलाई पनि कायम गरेको हो हामीले। ढिलो भए पनि फ्याँक केही छैन, देश देर आए दुरुस्त आए, जतिखेर बिउजियो त्यतिखेर उज्यालो हुने हो, त्यसमा केही कुरा छैन। अब बिउजिसके पछाडि अब निदाउनु भएन, यसलाई अलिक जागरुकताका साथ अगाडि लिएर गएर साँच्चै यसलाई अझ बढी ऊर्जाशील यो काठमाडौँका सबै पालिकामध्ये ओहो दक्षिणकालीको कस्तो अगाडि, फर्पिङ कस्तो अगाडि, यो हजुरहरूसँग हामी अपेक्षा गरौँ। धेरै ठुला विषयहरू पनि छैनन्, हाम्रो घर परिवारको विषय छ। यो विषय हजुरहरूले बुझिराख्नु भएको छ, नबुझेको विषय नयाँ कुरा हामीले यहाँ आएर पढाउन, शिक्षा दिनुपर्ने, दीक्षा दिनुपर्ने त्यस्तो विषय केही पनि छैन। हजुरहरूले सबै बुझ्नु भएको छ। त्यो बुझेको कुरालाई महासङ्घसँग जोड्ने योजकको खाँचो हो। त्यो योजकको काम महासङ्घले गरेको छ र महासङ्घको एउटा चाहिँ नि पौडेल जोडाउने राष्ट्रिय अभियन्ताको हिसाब किताबमा त्यो काममा हामी लागिरहेका छौँ। त्यति मात्रै कुरा हो। हजुरहरूले माथि राख्नु भएको मैले देखेँ, वंश पहिचान सहित प्रगति र जगेर्नामा समर्थन। हाम्रो उद्देश्य यति हो, हामी कसका हौँ, हामी कहाँका हौँ, हाम्रा पुर्खा कस्ता थिए, कसरी बस्थे, कस्तो धर्म संस्कार संस्कृति अप्नाउँथे, कस्तो दैनिक व्यवहार आचरण अप्नाउँथे, कस्तो व्यवहार लेनदेन गर्थे, कसरी आफ्नो गृहस्थ कर्महरू चलाइरहेका थिए, त्यो समाजमा उनीहरूको।